पोहोर महोत्सवमा कोही हुनुहुन्छ? पोहोर मैले विशेष त फेसबुक र सेल्फीको बारेमा मैले व्यङ्ग्य गरेको थिएँ। अहिले यो मेकअपको जमाना आयो, हाम्रो आमा बहिनी दिदीहरूकै विषयमा अलि रमाइलो रोमाञ्चक हुन्छ क्या। केटाहरूको कुरा गर्दा त लास्टै लोद्दर लागेर हुन्छ, हाँस्ने मन लाग्दैन। केटाहरूको विषय नै केही हुँदैन, के को विषय गर्ने केटाहरूको। बहिनीहरूकै कुरा गर्दा मजा आउँछ। यो मेकअपको कुरा गरौँ, त्यहाँभन्दा तलतिरको कुरा नगरौँ, त्यहाँनिर डिस्काउन्ट फेरि ट्विट सेन्सर लाग्छ के। यस्तो जमाना आयो अहिले। दाइको के अहिलेसम्म भाउजूले लिपस्टिक देखाएन? बुढा लिपस्टिक किन्ने पैसा खालि सेलबारी खाएर सक्ने होला, कहाँबाट हुन्छ नि? गाह्रो छ नि त अहिलेको बुढाहरू। उस्तै बुढाको भर हुँदैन, लिपस्टिक ल्याइदेऊ बुढा भनेर 500 पठाउनु पर्छ, 20 रुपियाँ पर्ने लिपस्टिक लगाएर भोलिपल्ट लाउँदा त लिपस्टिक लाउने ठाउँमा त पुरै ठेलै ठेला आइरहेको हुन्छ, गाह्रो छ। लिपस्टिक लायो, अचेल विदेशमा प्रायः जस्तो दाईहरू विदेश बस्नुहुन्छ, भाउजूहरू घरमा, बहिनीहरू घरमा फोन आयो, च्याटिङको जमाना अहिले पुरा नयाँ स्टाइल। पहिला पहिला मैले पोहोर फेसबुक र सेल्फीको कुर्दाखेरि च्याटिङ गर्न सिकाएको थिएँ कसरी, हेलो हाई। अहिले नयाँ स्टाइल, HELLO hello लेख्नु पर्दैन। कोही नयाँ केटी कोही नयाँ केटा भेट्यो भने केटाहरू ध्यान दिएर सुन्ने, लेख्नु पर्दैन, तपाईँलाई अङ्ग्रेजी आउनु पनि पर्दैन, नेपाली किबोर्ड चाहिँदैन, ट्याक्क मुभमेन्ट क्याममा जाने, स्टिकर डाउनलोड गर्ने, कुनै केटीलाई हेलो गरेर बोलाउनु पर्दैन, ट्याक्क डाउनलोड गर्ने, सेन्ड हानिदिने, त्यहाँ हुन्छ यस्तो हेलो सक्यो। अब रिप्लाई कस्तो आउँछ उताबाट थाहा छ? यस्तो टाइपको। रातभरि लेख्नु नपर्ने, स्टिकरबाटै कुरा हुने, स्टिकरबाटै बिहे हुने, स्टिकरबाटै छोराछोरी भएर स्टिकरबाटै डिभोर्स। केटी भेटेको छैन, बिछोड भइसक्यो। भोलिपल्ट केटाले भात खाउँदैन, न्याउ र अनुहार लाएर बाटो, ए भाइ के भयो दाइ, मेरो त हिजो बेलुका लप्पा र बिहान त ट्रेजेडी भयो त्यसका बाजे। फेरि अचेलको केटाहरूको बोल्ने शैली हल्का टाइपको के, मोडर्न टाइपको जमाना आयो नि त अहिले। अचेल मेरो घरमा आमाहरूलाई फोन गरेर त फोन उठाउँदैन। पहिला पहिला रातो चिज आयो भने कति तरङ्ग आउँथ्यो, उताबाट रातो साडी लाएर आएँ, वाह कस्तो राम्री केटी आयो, परैबाट यस्तो गर्ने केटाहरूले। यताबाट रातो फेटा भनेर ओहो माओवादी आयो केटा भाग भइदियो कुदो। अहिले गाउँमा रातो नम्बरले मान्छेको भागा र भाग। अचेल पहिला पहिला आमाहरू फोनमा झुन्नेको झुन्ने कुरा गरेको कुरै फोन आयो कि ले कसको फोन आयो भनेर फोन समाइहाल्ने। अहिले आमाको मोबाइलमा फोन आउनुपर्छ, फोन फ्यालेर आमा पुरै कुलेला भागे, ए आमा के भयो रातो नम्बरबाट फोन आयो भाग। फोन त पुरै कुनाको डिल, कहाँबाट आयो रातो नम्बर? फेरि कस्तो खाले नपढेको मान्छेलाई समस्या ध्यान दिएर सुन्नु होला। फोन गरेर रिसिभ नगर भने रातो नम्बर हुन्छ नि मिसकल, यसो हेर्दा राम राम आज त रातो नम्बरले 5 खेप फोन गरेको छ, ए केटा यो सिम झिकेर फ्याल, सिमै झिकेर फ्याल्दिने। गाउँको पुरै तहल्का अहिले रातो नम्बरले गर्दाखेरि यो एकदमै बिगबिगी छ। बजारमा तपाईँ यसो हेर्न जानुहोस्, अझ सबैको प्रायः जस्तो मोबाइलको स्पिकर बिग्रेको प्रब्लम छ। के हो थाहा छ? दाइ टाढा विदेशमा, भाउजू नेपालमा, कहिलेकाहीँ भिडियो च्याट गरेर उताबाट फोन आउँछ, फोन भिडियो कल रिसिभ नगरे अडियो कल, बाबा एकछिन पर्खिस्यो न। उताबाट बाबा दाइले भन्छ नि, ओइ के भयो तँलाई? म मेकअप गरेर आउँछु क्या, कति नराम्री भएको छु नि गोबर सोरेर अरे। ल फोन नउठाएर मेकअप गरेर 3 घन्टा मेकअप गरेर त्यहाँबाट बल्ल भिडियो कल। अझ धेरै जस्तो त अडियोमा कुरा हुन्छ, दिदीको नि हुन्छ क्या के फेरि यस्तो प्रचण्ड हँसाएको छ त दिदीको त। फेरि यो प्रचण्ड भन्ने नामै त्यस्तो ब्रान्ड हो कि हाम्रो प्रचण्ड जीसी दाइ कता जानु भागिसक्यो बुढा, कता खाम खोज्न गयो होला। बजारमा तपाईँ यसो निगरानीमा जानु, अचेल प्रायः जस्तो मान्छेको मोबाइलको स्पिकर बिग्रिन्छ। किन? पहिला पहिला आमाहरूको जमाना बिहे हुन्थ्यो, बिहे भएको 5 वर्षसम्म आफ्नो श्रीमानलाई डाइरेक्ट आँखाले हेरिँदैन थियो, त्यति लाज लाग्थ्यो। अहिलेको केटाकेटीलाई लाज छैन, आज भेट्यो हाई हेलो मोबाइल साट्यो अनि भरेबाट पुरा फोनमा मेरो कालु, मेरो कान्छु, मेरो छुच्ची पुड्की, मान्छे देखाएको छैन, फोन बिग्रिसक्यो, उसले चुप्पा खान छोड्दैन। उताबाट भन्छन् बाबा तपाईँको त कस्तो स्पिकर आएको। केटाले फेरि इमोसनमा आएर मेरो कान्छी थुक जति सबै मोबाइलको स्पिकर बिग्रियो, मोबाइल बिग्रिँदैन। के भएको, के मजा आएको यो फोनमा चुम्मा खाँदा? पप्पी रे अझ यो पप्पी कति डेभलप भयो, अझ त गीतैमा पप्पी पप्पी देऊ न, पप्पी देऊ न अरे। ल कसलाई दिने हो पप्पी? पप्पी लिने हो कि दिने हो? त्यत्रो 40-50 हजारको फोन खर्च गरेर ल्याउँछ, पुरै केटी देखा छैन, केटा भेटा छैन, मोबाइलमा चुम्बन खाएर स्पिकर बिग्रेर बनाउन लाँदा दाइ बनाइदिन यो कति लाग्छ भने 14,500 लाग्छ, थुक्क बेकारमा पप्पी खान्छु, रुँदै रुँदै घर आउने हो, केही हुने छैन।
यो विकृतितिर नलागौँ। म हिजो काठमाडौँबाट स्याङ्जाको गाडी चढेर कलिङ महोत्सव हिजो हँसाउनु भनेर आउँदै थिएँ। बाटोमा अहिले समस्या के छ भने सबै ठाउँमा कोटा, महिला कोटा, पुरुष कोटा। पुरुषको त छोडेको मात्रै पाउने हो बरा बिचरा, केही छैन। घरमा पनि आमाले भात खाएर रहेको खोपा राखेपछि बाले गएर चुप लाएर खाने हो, कोटामा पर भने त्यही पनि, नत्र चान्स छैन। 7 बजेपछि बा घरमा आयो भने कोटामा पर्ने हो, याद राख्नुहोस्। खाटको ओछ्यान छुट्टै हो, खाट भेटे त राम्रै भुइँमै हुन्छ। मलाई जाडो भयो, जाडो साडो थाहा छैन, भुइँमै सुत्ने, आज कसले ढिला होला त, कोटामा पऱ्यो लु खा। बाबु कम तल आएछ नदिएर दाइलाई घर पर नि त हाँसा त मुख छोपेर। 7 बजेभन्दा पछि नजानुहोस् प्लिज। जेमा पनि कोटा। अहिले नेपालमा हेर्नु, राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, सभामुख महिला, छोडेको मात्रै पुरुषले लिने हो। म काठमाडौँबाट बस चढेर आउँदै थिएँ, आउँदा आउँदै यतानिर यो खैरेनीमा भात खुवाउन छिरायो। मलाई पनि एकदम भोक लागिरहेको थियो, एकदम पेट क्याउ क्याउ भइरहेको थियो। आज चाहिँ टन्नै भात खाने भनेर ट्याक ट्याक गएको। फेरि यो होटल लाइनहरूको मुद्दा नि हाम्रो नेपालको यो पार्टीभन्दा पनि खतरा, आफ्नो आफ्नो नारा। एउटा होटल छ यहाँ, अर्को होटल यहाँ छ, अर्को होटल के भन्छन् आफ्नो आफ्नो नारा। गाडी ट्याक्क ल्याएर रोको, होटलवाला केटाहरू फुत्त निस्केर भन्छन्, दाइ बेनी बागलुङ टोइलेट पछाडि, बेनी बागलुङ यता टोइलेट पछाडि। त्यसले त्यसो भन्यो, अर्कोले यसो घुरेर हेर्छ, यसले त्यो भन्यो, अब म के भन्ने होला। अर्कोले यताबाट भन्छ, ल हजुर यता कुपन लिनुहोस् तातो भात, कुपन लिनुहोस् हजुर तातो भात। त्यसले त्यति भन्यो। अर्कोले सबैलाई डाउन गरी त्यसले अगाडि गएर भन्छ, आउनु दाइ आउनु तातो भात टोइलेट पछाडि छ, आउनु दाइ आउनु तातो भात टोइलेट पछाडि छ रे। त्यसका बादे तातो भात टोइलेट पछाडि खान्छु खाँदिनँ, साह्रो भोक लाग्यो नजिक गरे भने भाइ के भनेको, बडा प्रब्लम के रहेछ भने नि, त्यसले सबैलाई जित्नुलाई तातो भात यतातिर आउनु, तातो भात तातो भात भनेर छ। कसलाई 5 मिनट च्यापेर गएको थियो, नजिक गएर भन्छ भाइ टोइलेट कता छ? उसले के भन्यो, टोइलेट पछाडि छ। उसले दुईटै काम एकैचोटि गर्छ, अर्को पनि सोध्न आउँछ नि त, दुईटै काम एकैचोटि, तातो भात टोइलेट पछाडि छ, तातो भात टोइलेट पछाडि छ। मरे कसैले भात खाए त मरेछु। अहिले हाम्रो नेपालको राजनीतिक पार्टीको पारा यही हो, मिठो मिठो नारा, मिठो मिठो नारा लिएर आउँछन्, तर कुरो एकातिर काम अर्कोतिर बिग्रिरहेको छ नि त। ठिकै छ, त्यहाँबाट भात खानु पर्यो, अब टोइलेट जानु पर्यो भने यसो हेर्न गएको चित्र, पुरुष यता महिला यता। पुरुषको कस्तो चित्र, पुरा कपाल ठाडो पारेको म जस्तै केटोको चित्र बनाएर राखेको छ। ए भाइ यो के गर्ने भनेको पिछा गरेर जान्छ अहिले। म छिर्छु भनेको मभन्दा अगाडि त अर्को दिदी छिरिन्। ए दिदी कहाँ छिरेको भनेको मेरो जस्तै बुढाको कपाल त भित्रै छ कि भनेर हेर्न जान लागेको। कस्तो अचम्म समस्या। अर्को बाजे त्यहाँबाट ठिकै छ, त्यो सक्यो, त्यहाँबाट गाडी चढ्यो, अलि गाडी अगाडि बढ्दै थियो, अगाडिको सिट खाली थियो, महिला कोटा। म पछाडि बसिरहेको थिएँ, गाडी अलि अगाडि बढ्यो, खैरेनीमा आएपछि गाडी रोकेर एकजना बुढा बाजे चट्ट छिरे गएर ठ्याक्क भयो। खलासीले भन्छ, ए बाजे एकछिन पक्नु, एकछिन बाजे। किन पक्ने? त्यो महिलाको सिट हो, महिला सिट हो रे। बाजे यसो निहुरेर हेर्छन्, ए बाजे के हेर, महिला कि पुरुष भनेर हेरेको रे। कति समस्या, मान्छेको बुझाइ के गाह्रो छ यो अहिले जमाना। यहाँनिर हामी बाँच्न र टिक्न असाध्यै गाह्रो छ। अचेल केटाहरूको फोनमा बोल्ने स्टाइल फरक, दिदीहरू आमाहरू विशेष त केटाहरू बाँकी छैन हो, बहिनीहरू सब घर गइसक्यो भने त्यहाँ अलिअलि बहिनीहरू छन्, त्यहाँनिर टर्च बालेर फोटो खिचा कि मलाई हेरे हो, मेरो पनि बिहे भएको छैन बिचरा। अचेल बिहे गर्न पनि यस्तो गाह्रो। पहिला पहिला केटी माग्न जाँदाखेरि बाउला पछाडि लागेर ठेकी बोकेर टक्क जानु पर्थ्यो। केटाले त ससुरा बाले भन्थे, छोरी तिमीलाई केटा कस्तो लाग्यो? पहिला पहिलाको जमानामा बाले सोध्थे, छोरी केटा कस्तो लाग्यो? आमाहरू बिचरा बोल्दैन थिए, यसो गरी निहुरेर भुइँ कोट्याउने खुट्टाले। यहाँ पाडा पुर्ने जस्तो खाल्टो भइसक्यो, छोरी मरे बोल्दैन थियो। बुढाहरूले यसो बिचरा खाल्टो ठुलो हुँदै गएपछि छोरी मानी भन्ने कुरो बुझ्नुपर्ने, त्यस्तो जमाना थियो नि। खाल्टो बढ्दै गयो, लुगा टोकेर धुलो भइसक्यो, छोरी मरे बोल्दिन, बट्टारी राखी छे। केटो मन पर्यो, जुरुक्क उठेर खुर्र भित्र छिरेपछि अँ ठिक मन परायो, अब बिहे हुन्छ। अनि छोरी तेरो मा के भन्यो भने छोरीको मा के हुन्थ्यो, अँ बाबा मलाई 5 तोलाको सिक्री, त्यहाँबाट खुट्टामा कल्ली, त्यहाँबाट झुम्काना, यहाँबाट यहाँ के के हो के के नाम त थोरै होइन। अनि पढे लेखेको लेभल कति भनेर सोधिन्थ्यो। अनि आइए बिएड +2 एसएलसी यस्तो। अहिले त्यस्तो जमाना आएन। अहिले केटी माग्न केटा लिएर ट्याक्क गयो, यतानिर केटी हुन्छ यता केटा, बाले भन्छन् छोरी तिमीलाई केटा कस्तो लाग्यो? केटीको त घुरेर हेर्ने, केटा त थर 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 काम छुटिसक्छ। अनि केटीले घुरेर हेरेर भन्छ, बा है म यो केटासँग आधी घन्टा कोठाभित्र गफ गर्न चाहन्छु के अरे। कमजोर मुटु भएको त 3 चोटि बेहोस हुन्छ त्यो। बिहे गर्न माग्न जाँदै आधी घन्टा कोठाभित्र गफ, उडी बाबा, केटो पुरै थरथर काम छुट्यो, काउकुती लाएर मर्ने आँटिसक्यो, अब यसले बिताउने भई। थरथर काम छुटेर टक्क भित्र गयो, कोठाभित्र लजा, केटी लजाउने केटा लजाएर बस्ने एकदम। अब के सोध्ने थाहा छैन। केटीले भन्छ एकदम जङ्गेर, मसँग बिहे गर्छौ? अँ, गर्ने हो। गर्ने होदेखि फेसबुकको म्यासेन्जर देखाउ रे, म्यासेन्जर हेर्नलाई पर्छ त त्यो त। कस्तो खालको जमाना आएको, ससुरा बाको मा कस्तो। पहिला पहिलाकोले भन्थे तपाईँ कुन लेभलमा पढ्नुहुन्छ, अहिले त्यसो भन्दैनन्। ज्वाइँ साहब हजुर, हजुरको क्यान्डी क्रस कुन लेभल कटो रे। अनि ज्वाइँले 5000 ए भनेपछि यतिकोले छोरी पाल्छन् दिँदा हुन्छ रे। त्यस्तो खालको जमाना आयो। यो क्यान्डी क्रस भन्ने यस्तो खालको स्वर्ग रोग हो। कहिलेकाहीँ सार्वजनिक यातायात बसमा यातायात गर्दै जाँदाखेरि सार्वजनिक शौचालय पऱ्यो भने त त्यति बेला त गाह्रै हुन्छ हौ। मान्छेलाई पिसाबले चापिसक्यो, लाइनमा बसेछ, भित्र मान्छे छिरिसक्यो अघि नै पुरा लाइनमा बसेछ, भित्रबाट आवाज कस्तो आउँछ, वाउ स्विट टेस्टी डिलिसियस। मान्छे बाहिर लाइनमा छ, बाहिरबाट के बुझ्ने, टोइलेट बसेर पुरा क्यान्डी क्रस हानिरहेको हुन्छ त्यो छोरीतिर भित्र। कस्तो खालको यो क्यान्डी क्रस। अचेल आमाहरूको त्यस्तै समस्या, घरमा गयो बेलुका आमा भात देऊ न, आमा त किचनमा बसेर रुइराखी हुन्छ। ए आमा के भयो भनेको, कुमकुम भाग्यमा कस्तो के छ तिम्रो? इन्डियामा कुमकुम भाग्यमा बिछोड भएको छ, आमाले 3 दिन भात खाँदैन। कस्तो जमाना आएको। बहिनीहरूको समस्या पनि त्यही। ए बहिनी रिमोटले नेपाली टेलिभिजन होइन दादा नागिनीमा कस्तो भइरहेको छ अरे, के हो यो नागिन भने। तर घरको सबैभन्दा राजा को हुन्छ थाहा छ? भाइ। ओइ रिमोटले केटा भनौँ भने, दादा मोटु पातलु हेर्ने क्या, मोटु पातलु कस्तो मनपर्छ। आज गयो मोटु पातलु हेरो, भोलि गयो मोटु पातलु हेरो, म पनि पुरै मोटु पातलु जस्तो। हामी भन्छौँ नि नेपालको नेताहरू इन्डियनसँग मिले, इन्डियाको भारतसँग मिले, भारतको नजिक भए, किन हुँदैन? हामी कहिले भारतबाट टाढा भएको छौँ? ल thank you दाइ। भारतको कुरा गरेको दाइले पनि कटा केटा भन्नु हाल्ने, भारतको नामै लिनु हुँदैन अहिले। मोटु पातलुको फ्यान मैले, मोटु पातलु कतिले हेर्नुहुन्छ हात उठाउनुहोस् त। छोटो मिठो प्रस्तुति, थोरै मान्छे। या ठिक छ। मानिलिउँ यो देवदह महोत्सवमा इन्डियाको मोटु पातलुको कार्टुनको मोटु आयो भने कसरी बोल्ला? आज क्यारिकेचर मैले अरू सुनाउँदैन, मोटु पातलुको मात्र स्पेसल्ली। मोटु आयो भने के भन्ला? अरे बडे भैया खाली पेट की दिमाग तो मुझे पति नहीं चलती है यार, के सोचो जय हो। मोटु यताबाट चिङ्गम आउँछ,
यार महिना चिङ्गम, ओइ चिङ्गम का चुङ्गुल बच्न इम्पोसिबल, ओइ रोक जाऊ यार, ओइ चिङ्गम चुङ्गुल बच्न इम्पोसिबल, सुरक्षा की कसम, ओइ मोटु और पतलु रोका, ओइ ठीक जाऊ, ओइ मा,
thank you. अर्को उताबाट जोन फेरि खतरा डन, ए जोन के छोरा मुझे छोरा, अरे कौन बनेगा जॉन, अरे जॉन बनेगा डन, अरे डन के रोक्नेगा कौन,
ओइ मा यार जोन रोक जाऊ, ओइ मा।
यस्तो खालको फरक फरक शैली छ, फरक फरक प्रस्तुति। यो स्पेसल तेस्रो देवदह महोत्सवको यो साङ्गीतिक बसाइमा तपाईँ यति दर्शक भए पनि प्रस्तुति यति र तपाईँको हाँसो धेरै छ, अत्यन्तै खुसी लाग्यो। प्रस्तुति अझै धेरै बाँकी थियो तर समयको कारणले गर्दाखेरि आज सबै तपाईँलाई हँसाउन सकिनँ। तर यो देवदहमा मेरो पारिवारिक सम्बन्ध र तपाईँसँगको एउटा रिलेसन कलाकार र दर्शकको मात्रै नभएर घर जस्तै भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। स्पेसल्ली धन्यवाद मेरो आदरणीय दाजु तेजु अर्याल, त्यसै गरी सम्पूर्ण आयोजक टिम, उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सबै टिमहरू, मिठो उद्घोषक दाजु लगायत सम्पूर्ण मेरो यहाँ प्यारो अङ्कल इमान सिंह अङ्कल फोटो भिडियो खिचिरहनु भएको छ, उहाँलाई पनि सम्झिन चाहे र सबैलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यो छोटो मिठो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, I love you Devdaha. Thank you.
धेरै धेरै धन्यवाद छ हास्य कलाकार दिनेश काफ्ले।